सङ्गीतको कुनै सीमा हुँदैन, परिधि हुँदैन र उमेर पनि हुँदैन। उनी एक बाल गायक जसको सङ्गीतको साधना हेर्दा उनको उमेरमाथि प्रश्न राख्न मन लाग्छ। राजेश परियार, जो भोलिको नेपाली सङ्गीत जगतको चम्किलो तारा बन्नेमा प्रबल सम्भावना राख्छन्। सुनसरी बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 2 बयरबन स्थित आफ्नै घरमा बसिरहेका राजेश परियार, जो कक्षा 7मा पढिरहेका छन्, उनी सानो बाल गायकसँग गरिएको उनको सङ्गीतको कुराहरू, उसले बुझेको कुराहरू तपाईँहरू माझ राख्दैछौँ। भिडियोलाई पुरा हेरिदिनु होला र मनपर्छ भने लाइक, कमेन्ट, सेयर र हामीलाई माया गर्नको लागि सब्सक्राइब गर्नुहोला। उनी राजेशसँग गरिएको यो छोटो कुराकानी तपाईँहरू माझ राख्दैछौँ। स्वागत छ बाबु।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ सुनाइदिनुहोस् न।
आजभोलि चाहिँ म पढाइतिर व्यस्त छु।
पढाइ सँगसँगै अब तपाईँको गीत सङ्गीत अहिले सामाजिक सञ्जालमा एकदम धेरै चर्चामा छ। तपाईँले एकदम मिठो मिठो गीतहरू गाउनुभएको हामीले हेरिरहेका छौँ र जुन तरिकाले तपाईँ म्युजिकमा लागिराख्नु भएको छ, कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो तपाईँलाई ठ्याक्कै थाहा छ?
हजुर, मलाई लाग्छ म 6 वर्षको हुँदाखेरिदेखि चाहिँ मैले गाउन थालेको हो।
अहिले कति वर्ष पुग्नुभयो?
मैले 12।
12 वर्षको उमेरमा, यति कलिलो उमेरमा यस्तो मिठो, यस्तो खारिएको आवाजमा तपाईँको प्रस्तुति दिइराख्नु भएको छ। सारा नेपालीहरू चाहिँ चकित हुन्छ तपाईँको आवाज देखेर। तपाईँलाई कस्तो लाग्छ अहिले?
मलाई चाहिँ निकै खुसी लाग्छ आफूले यस्तो राम्रो त नभनौँ, तर आफूले गाउन सक्ने स्वर पाउँदा अनि दर्शक श्रोताहरूको मनमा बस्न पाउँदा निकै खुसी लाग्छ।
जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूले देश विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ। अगाडि जुन तरिकाले तपाईँ यो चर्चामा आउनुभन्दा अगाडिको राजेश र अहिलेको राजेश, आफूलाई चाहिँ कतिको धेरै चाहिँ माया मिलेको जस्तो लाग्छ, कतिको धेरै सपोर्ट मिलेको जस्तो लाग्छ तपाईँलाई?
हजुर, पहिले म भोइस किड्समा हुँदा जति माया दिनुभएको थियो, म अस्ति भर्खर इन्द्रेणीमा गएँ त्यति नै माया दिनुभयो, एकदम धेरै खुसी लाग्छ।
सुरुवातमा तपाईँको एउटा गीत सुनौँ, त्यस पछाडि हामी बाँकी कुराकानी कन्टिन्यू गर्छौँ है त। कुन गीत सुनाउनुहुन्छ?
हस्, म कसरी म भुलेँ।
ओहो, हुन्छ।
यो गीत चाहिँ आदरणीय स्वर सम्राट नारायण गोपालज्यूको रहेको छ। म गाउँछु, म कोसिस गर्नेछु।
हस्।
कसरी म भुले, के मामा भुले, कसरी म भुले, के मामा भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा के भाकामा, कसरी म भुले, के मामा भुले। धन्यवाद।
यति सानो उमेरमा नारायण गोपालको गीतलाई यस्तो मजाले गाउनुहुन्छ, तपाईँलाई मनपर्ने गायक चाहिँ को हो? तपाईँको जस्तै इन्सपायर पर्सन, त्यो गीत गाउन मन लाग्ने हुन्छ नि आफूलाई, उसलाई हेरेर, उहाँलाई हेरेर, को हुनुहुन्छ त्यस्तो गायक नेपालमा तिम्रो लागि?
गायकहरू धेरैजना हुनुहुन्छ, तर पनि मलाई सबैजना राम्रो लाग्छ। त्यसरी भन्नुपर्दा चाहिँ मलाई मिलन म्याम राम्रो लाग्छ।
मिलन नेवार।
हजुर।
मिलन नेवारको तपाईँ फ्यान हुनुहुन्छ।
हजुर।
जस्तै तपाईँ अहिले म्युजिक सँगसँगै कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
म चाहिँ अहिले चतरामा हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्दैछु, 7मा।
क्लास कतिमा? जस्तै क्लास 7मा पढ्दै हुनुहुन्छ अनि तपाईँको क्लासको साथीहरूले पनि तपाईँको भिडियोहरूलाई, तपाईँले गाउनुभएको त्यो गीतहरूलाई फेसबुकमा, टिकटकमा, युट्युबमा हेरिराख्नु भएको छ होला। अनि साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ राजेशलाई?
साथीहरूले अझै राम्रो गर्दै जाऊ भन्नुहुन्छ।
साथीहरूले मोटिभेट गर्नुहुन्छ। अनि स्कुलको टिचरहरूले, क्लास टिचरहरूले कतिको माया गर्नुहुन्छ?
क्लास टिचरहरूले माया गर्नुहुन्छ। अनि मलाई चाहिँ स्कुलको टिचर कहिलेकाहीँ समय मिल्दाखेरि आउनुहुन्छ, प्रदीप ठकुरी सर हुनुहुन्छ, उहाँ चाहिँ स्कुलको कोअर्डिनेटर हुनुहुन्छ, आउनुहुन्छ।
हजुर,
अनि मलाई चाहिँ केही ज्ञानको कुराहरू सिकाउनुहुन्छ, म्युजिकको बारेमा मेहनत गरेर सिकाउनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ भनेपछि प्रदीप सरले एकदम माया गर्नुहुन्छ स्कुलमा पनि।
हजुर।
जस्तै राजेशको अहिले परिवारमा को को हुनुहुन्छ सुनाइदिनुहोस् न।
मेरो परिवारमा चाहिँ मम्मी, म, बुनु हुनुहुन्छ, बुनी चाहिँ। अनि मेरो बाबा पनि हुनुहुन्छ। बाबा चाहिँ धनकुटा हिलीमा हुनुहुन्छ, आफ्नो स्वरोजगारीमा हुनुहुन्छ, नेपाली सेनामा कार्यरत हुनुहुन्छ।
जस्तै बाबा नेपाली सेनामा हुँदै गर्दाखेरि राजेशलाई चाहिँ पछि गएर म पनि आर्मी बन्छु भन्ने लाग्छ कि लाग्दैन? सानोमा लाग्थ्यो कि लाग्दैन थियो राजेश?
सानोमा चाहिँ एक पल चाहिँ थियो 7-8 वर्षको हुँदाखेरि। अहिले त सबैजनाले दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ। अनि अब चाहिँ यस्तै म्युजिक क्षेत्रतिर नै केही गर्न सक्छु कि भन्ने लाग्छ। अनि अहिले चाहिँ म्युजिक क्षेत्रतिर नै ध्यान दिइरहेको छु।
जस्तै सानो छँदाखेरि बाबाको फोटो हेरेर त्यो अरू सेनाहरूले बोकेको गन देखेर त्यस्तै बन्न मन लाग्थ्यो। अहिले अब माइक बोकेको देखेर अब सिङ्गर बन्न मन लाग्छ होइन त राजेश?
हजुर।
जस्तै जुन तरिकाले अहिले राजेशले अगाडि भोइस अफ नेपालको किड्सको सिजन 2 मा पार्टिसिपेट हुनुभएको थियो, त्यहाँबाट के सिक्नुभयो जस्तो लाग्छ? त्यसले के प्लस पोइन्ट गर्यो तपाईँलाई म्युजिकमा?
हजुर, मैले चाहिँ आउट भएँ, त्यस पछाडि हुन्छ नि हार खानुहुन्न भन्ने लाग्यो। अनि मैले चाहिँ सङ्गीतलाई नै निरन्तरता दिइराखेँ। अनि मिलन म्यामले पनि भन्नुहुन्थ्यो, भोइस अफ किड्सको यात्रा मात्रै सकिएको, म्युजिकलाई नछोड्नु भन्नुहुन्थ्यो। अनि मैले म्युजिकलाई छोडिनँ पनि र अहिले केही नयाँ सिक्न मन लाग्छ म्युजिक क्षेत्रबाट।
जस्तै भोइसको त्यो किड्सको सिजन सकियो, तर राजेशको आवाज अहिले यति धेरै पपुलर भइरहेको छ अनि भोइसको त्यो उपाधि अरू कसैले जिते तापनि त्योभन्दा धेरै आफ्नो आवाज चाहिँ बजारमा चलिराख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? अरूभन्दा आफ्नो आवाज चाहिँ धेरै आइराख्दाखेरि चाहिँ, आफूलाई धेरै मान्छेले मन पराइराख्दाखेरि, माया गरिराख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
निकै खुसी लाग्छ, किनभने मलाई यति धेरै माया दिनुहुन्छ अनि मेरो गीत मन पराइदिनुहुन्छ, खुसी लाग्छ।
मलाई राजेशको अगाडि राजेशले एउटा सुनाएको एउटा गीत, राजेश पाल राईको हिँडे जाने बटुवाको भन्ने गीत सुन्न मन लाग्यो राजेश एकचोटि।
हजुर। हस्। हिँडी जाने बटुवाको घर हुन्न, उडी जाने बतासको घर हुन्न, लगाइहालौँ माया बेलैमा लै लै ढल्की जाने जोवनको भर हुन्न। ऐया लगाइहालौँ माया बेलैमा लै लै ढल्की जाने जोवनको भर हुन्न। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो, जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। जस्तो सोच्यो उस्तै हो जीवन, लै लै विश्वास गरे हामीलाई पर हुन्न। त्यसैले त लगाइहालौँ माया बेलैमा लै लै ढल्की जाने जोवनको भर हुन्न। अरे लगाइहालौँ माया बेलैमा लै लै ढल्की जाने जोवनको भर हुन्न। हजुर, धन्यवाद।
जस्तै अगाडि नारायण गोपालको त्यो कर्णप्रिय आवाज भएको गीत, पुरानो एउटा सेमी क्लासिकल गीत सुनाउनु भयो, अहिले पूर्वेली लोक टाइपको गीत सुनाउनु भयो। खासमा राजेशलाई कस्तो टाइपको, कुन जनराको गीत चाहिँ गाउन मन लाग्छ? Pop, rock, classical?
म चाहिँ प्रायः चाहिँ यस्तै क्लासिकलतिर नै हो, तर अहिले भनेको अहिले चाहिँ अलि पूर्वमा भएको कारणले पूर्वी गीतहरू पनि अलि राम्रो लाग्न थाल्यो अनि सुन्न थालेको भर्खर भर्खर।
हजुर, जस्तै राजेशले सानो उमेरमा पनि त्यो एकदमै चर्चित गायकहरूको आवाजलाई सुनाइराख्दाखेरि, गाइराख्दाखेरि त्यसमा कति पनि हामीले खोट लाउने ठाउँ भेटिँदैन। यो चाहिँ के प्र्याक्टिसले नै हो राजेश सबै कुरा?
हजुर, प्र्याक्टिसले पनि अनि मेरो मम्मी बाबाको सपोर्ट, दिपा दिदीको सपोर्ट, सबैको सपोर्टले गर्दा अनि दर्शक श्रोताको मायाले गर्दाखेरि हो।
हामी यसै बसाइमा हाम्रो दिपा मगरातीजीलाई पनि सम्झन चाहन्छौँ। उहाँकै थ्रुबाट, उहाँसँगैकै सम्पर्कबाट हामी यहाँ आउन सक्यौँ र उहाँलाई पनि सम्झँदै फेरि जस्तै राजेशले चाहिँ अब गीत गाउनु सँगसँगै राम्रो नाच्छ पनि अरे हो, होइन?
होइन।
स्कुलको साथीहरूबाट सुनेको मैले।
होइन,
अरू अरू के मन लाग्छ राजेश, जस्तै गीत गाउनदेखि बाहेक अरू के के मन लाग्छ तिमीलाई? के के गर्न चाहिँ, जस्तै पेन्टिङ, चित्रकलाहरू, अरू केही त्यस्तो छ मन लाग्ने कुराहरू?
अरू त्यति धेरै केही पनि गर्दिनँ, यतिकै गीतहरूमा मात्रै।
जस्तै राजेशको अबको पछाडिको कार्यक्रमहरू के कस्तो छ?
अबको पछाडिको कार्यक्रम भनेको मेरो पर्सि 21 गते छ ओखलढुङ्गामा
हजुर, ओखलढुङ्गामा जाँदै हुनुहुन्छ, कहिले जाँदै हुनुहुन्छ?
छ। ओखलढुङ्गामा भोलि हिँड्छु, 19 गते हो, अनि 21 गतेको प्रोग्राम छ, 20 र 21 गतेको।
हजुर, भनेपछि राजेश भोलि ओखलढुङ्गा जाँदै हुनुहुन्छ प्रोग्रामको लागि, अनि ओखलढुङ्गा पछाडि कहिले फर्किने?
हजुर, ओखलढुङ्गा पछि म 22 गते फेरि रेकर्डिङको लागि जाँदैछु अनि 25 गतेतिर आउँछु होला।
हजुर, राजेशको गीत रेकर्ड भएको छ छैन अहिलेसम्म?
मेरो गीत रेकर्ड भएको छ।
राजेशको आफ्नै आवाजमा रेकर्ड भएको गीत सुनाउन त आज।
हस्। साना साना हातले हामी कलम समाउँछौँ, भोलि नै हातले हामी देश बनाउँछौँ। साना साना हातले हामी कलम समाउँछौँ, भोलि नै हातले हामी देश बनाउँछौँ। भोलि नै हातले हामी देश बनाउँछौँ, भोलि नै हातले हामी देश बनाउँछौँ। पढाइमा देख्छौँ हामी देशको मुहार, सुन्छौँ हामी मागेको देशले गुहार। पढाइमा देख्छौँ हामी देशको मुहार, सुन्छौँ हामी मागेको देशले गुहार। साना साना हातले हामी कलम समाउँछौँ, भोलि नै हातले हामी देश बनाउँछौँ। धन्यवाद।
एकदम मिठो गीत रहेछ राजेश, कसले लेख्नुभएको यो गीत थाहा छ तपाईँलाई?
हजुर, यो गीत चाहिँ हिमाल धन राईज्यूले लेख्नुभएको हो।
जस्तै सानो उमेरमै यो जस्तै राष्ट्रिय भक्ति पनि रहेछ यसमा, सानो सानो नानी बाबुहरूको कथा रहेछ। कति समय अगाडि रेकर्ड भएको गीत हो राजेश यो?
यो चाहिँ धेरै समय अगाडि रेकर्ड भएको हो, तर भर्खर भर्खर आउँदैछ।
भनेपछि अगाडि नै रेकर्ड भएको, भर्खर रिलिज चाहिँ भर्खर हुँदैछ।
हजुर,
जस्तै पछिल्लो समय जुन तरिकाले राजेशले विभिन्न कार्यक्रमहरूमा गइराख्नु भएको छ, विभिन्न ठाउँहरूमा जाँदै गर्दाखेरि चाहिँ त्यो ठाउँबाट चाहिँ कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले राम्रो प्रतिक्रिया दिनुहुन्छ, अझै अगाडि अगाडि बढ्दै जानु।
अनि जस्तै राजेशको एक गाउँमा साथीहरूले चाहिँ के कति प्रतिक्रिया राख्नुहुन्छ, के कति माया गर्नुहुन्छ, अरू गाउँको दिदीहरूले दादाहरूले कुन रूपमा हेर्नुहुन्छ राजेशलाई अहिले?
दादाहरूले चाहिँ मलाई सबैजनाले गीत गाउने भाइ है होइन भन्नुहुन्छ। अब कतै बजारतिर गयो भने गीत गाउने भाइ है होइन भन्नुहुन्छ क्या।
अनि बाबा आर्मी हुनुहुँदो रहेछ, नेपाल आर्मी। बाबाले चाहिँ राजेश पछि गएर आर्मी नै बन्नुपर्छ है म जस्तै भन्नुहुन्छ कि अब तिमी चाहिँ गीतै गाउनुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ तिमीलाई राजेशलाई गीत गाउनको लागि चाहिँ बाबाले?
मलाई बाबाले आर्मी बन भन्नुभएको छैन अहिलेसम्म चाहिँ। मलाई जे कुरामा मन लाग्छ त्यही कुरा गर भन्नुहुन्छ अनि सपोर्ट गर्नुहुन्छ। मलाई मेरो जे कुरा राम्रो छ त्यसमै सपोर्ट गर्नुहुन्छ।
भनेपछि बाबाले मामुले सपोर्ट गरिराख्नु भएको छ।
हजुर।
अनि राजेशको बहिनी कति वर्ष?
मेरो बहिनी 5 वर्षको भयो।
अनि बहिनीसँग कतिको झगडा गर्छ त राजेशले
अलिअलि।
बेला बेला?
हजुर।
अनि अरू जस्तै साथीहरूसँग चाहिँ स्कुलमा कतिको झगडा पर्छ?
साथीहरूसँग त कहिले पनि पर्दैन।
कहिल्यै पर्दैन नि। राजेशलाई गीत गाउनु सँगसँगै अरू के के गेमहरू के के खेल्न मन लाग्छ?
म चाहिँ गेमहरू त्यति धेरै चाहिँ होइन, कहिलेकाहीँ खेल्दाखेरि ब्याडमिन्टन खेल्छु।
ब्याडमिन्टन खेल्नुहुन्छ।
हजुर।
अनि जस्तै अरू राजेशलाई मनपर्ने कुनै एउटा फेभरेट गीत छ?
हजुर।
कुन गीत छ भन्नुहोस् त?
यो कर्मभूमिको आँगनमा।
ओहो, यो गीत सुनाउनु त है।
हा हा, यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। धन्यवाद।
यो गीत कसले गाउनुभएको राजेश, थाहा छ?
यो प्रकाश श्रेष्ठज्यूले गाउनुभएको।
यस्तो गरौँ गरौँ गीतहरू, यस्तो हार्ड हार्ड गीतहरू गाइराख्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईँलाई कतिको मोटिभेट गर्छ अझै गीत गाउनको लागि?
आफ्नो गीत यस्तो गीतहरू गाउँदाखेरि आफू अब हुन्छ नि चलेको भन्दा नि यस्तो गीतहरू गाउँदाखेरि आफ्नो स्वरलाई नै फाइदा हुन्छ। अनि त्यस पछाडि अलिकति मोटिभेसनल टाइपको गीत पनि हुन्छ यस्तो गीतहरू, त्यही भएर गाउन मनपर्छ मलाई यस्तो गीतहरू।
जस्तै राजेशले म्युजिक क्लास गर्दै हुनुहुन्छ कि हुनुहुँदैन अहिले?
अहिले जान पाइरहेको छैन म चाहिँ,
हजुर
1-2 महिना भयो।
हजुर।
अहिले बर्खा चलिरहेको छ, त्यही भएर धरान जान्थेँ हप्तामा एक दिन एकचोटि शनिबारको दिन पारेर, अनि त्यही भएर जान पाइरहेको छैन अहिले बर्खाको बेला।
भनेपछि पछाडि चाहिँ जाने तपाईँको योजना छ।
हजुर।
जस्तै अगाडि गइराख्दाखेरि म्युजिक क्लासमा म्युजिक टिचरले के भन्नुहुन्छ राजेशलाई?
म्युजिक टिचरले अझै राम्रो गर्नुपर्छ भन्नुहुन्छ।
जस्तै म्युजिक टिचर धरान तपाईँको कहाँनिर ठ्याक्कै जानुहुन्छ म्युजिक क्लास?
धरान छाता चोक।
जस्तै राजेशको अहिले पछिल्लो समय ट्रेन्डिङमा रहेको गीतहरूमा अहिले पछिल्लो समयको एउटा चर्चित गीत राई माइला पनि छ। एकचोटि राई माइला सुनाउँ जस्तो लाग्यो मलाई।
राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँै छाड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाँटे राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँै छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे। शिरमा ढाका टोपी, कुममा काने झोला, गोलो चिम्सो आँखा खुकुर्ने होला, नाम सोधे उसलाई फुलझैँ हाँसिदेला, कोटको गोजीभित्र हाम्रो फोटो होला, त्यही फोटो हेरेरै भोलि माइला रोला, बिन्ती तर्न नदेऊ उनलाई अरुण खोला, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँै छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे। धन्यवाद।
धन्यवाद। यस्तो मिठो आवाजमा गाउनुभयो। जस्तै राजेश गीत सङ्गीत सँगसँगै नेपाली फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ?
चाहिँ कतिको धेरै राजेशले हेर्छ त?
फिल्म त्यति धेरै हेर्दिनँ।
भने पछाडि तपाईँ म्युजिक चाहिँ कुन टाइममा प्र्याक्टिस गर्नुहुन्छ राजेश? स्कुल छ अनि फ्यामिलीलाई पनि टाइम दिनुपर्छ, बहिनी छ, अनि कुन समयमा चाहिँ गीत प्र्याक्टिस गर्नुहुन्छ तपाईँ?
म बिहान उठ्छु 5:30तिर अनि रियाजहरू गर्छु 7 बजीसम्म, अनि त्यस पछाडि पढ्न बस्छु अनि फेरि स्कुल जान्छु।
हजुर हजुर,
स्कुलबाट आएपछि फेरि होमवर्क गर्छु अनि गीतहरू सिक्न थाल्छु।
हुन्छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुग्यौँ अब है, राजेशसँग यति धेरै कुराकानी गऱ्यौँ।
हजुर,
अब अन्तिममा तपाईँको एउटा गीत सुन्छौँ, तर त्योभन्दा अगाडि हामी यो अहिले तपाईँलाई हेरेर बस्नुहुने सबै अडियन्सहरूलाई, दर्शकहरूलाई, तपाईँलाई माया गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ आइदिनु भएकोमा। र मलाई अहिलेसम्म जतिजना दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई सपोर्ट गर्नुहुने मेरो गुरु हुनुहुन्छ, छुटाउनु हुँदैन, विनायक सर, विनायक राई मेरो गुरु हुनुहुन्छ, अनि प्रदीप ठकुरी सर र मेरो स्कुलका सम्पूर्ण टिचर लगायत स्कुललाई म सम्झिन चाहन्छु। र मलाई पहिलेदेखि नै मन पराउनु हुने दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। हेर शिरशिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर शिरशिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। आउँछिन् कि चेली भनेर मा धो बाटो धाए थिएँ, आउँछिन् कि चेली भनेर मा धो बाटो धाए थिएँ। तेजमा पानी बिर्सेछन् क्यारे गरिब माइते, सल्लाह झैँ आमा सुसाइरहेन्, सल्लाह झैँ आमा सुसाइरहेन्। एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरे तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरे तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिला खुट्टामा। धन्यवाद।